एडिबीको ऋण लिनुपर्छ भनेर मैले भनेको छैन। ए जनता तातो बनाउनु हो। तपाईँ सूर्यलाई 99 जनाले चन्द्रमा भन्दा पत्याउने किन गर्छु त्यो गैर कानुनी कामको? अहिले पनि गर्दिनँ नि। कस्तो अनुगमन गर्दिनँ, कुन चाहिँ अनुगमन गर्दैन, कुन चाहिँ गरेन?
सोह्रको
भ्रम पिटेर मान्छेलाई चाहिँ दिमाग खराब गर्न पाइन्छ बेकारको नभएको कुरा गरेर। त्यस्तो हावा पिटेर हुन्छ?
तपाईँको कारणले बजेट बन्धक भयो
सुन्नु न, मेरो कारणले मैले मेयरसँग झगडा गरेको छैन, गर्दा पनि गर्दिनँ। तर थाहा छ हाम्रो पार्टीले ल्याएको अरूले ल्याएको।
भन्ने पनि छ नि।
धरानभित्रै बसेका मान्छेले गाली गरून्, फेसबुक लक गरेर गाली गर्नेहरूलाई भन्नु केही छैन। ऋण बेठिक छ, प्रोजेक्ट सफल पार्नको निम्ति राज्यले अनुदान दिन्छ भने त्यो सही छ। मैले राज्य आफै ऋणमा चलेको छ, एडिबीको ऋण लिनुपर्छ भनेर मैले भनेको छैन। यहाँ बस्तीवासीले जाली किन्नु भएको छ, जोगाउन पनि लागेको हो। तर यो पुलभन्दा पनि यता यो 5 नम्बरको बस्तीलाई संरक्षण गर्नको निम्ति हिजो बेलुका डोजर ल्याएर पानी यता फर्काइयो। अब यसलाई संरक्षण गर्नको निम्ति जाली लाइन्छ।
टोटल्ली चाहिँ तपाईँको नगरबाट हो कि श्रमदानबाटै हो सर?
यो श्रमदानबाट हो, यहाँको नागरिकले, यहाँको स्थानीयले आफै लगानी गरेर जाली किन्नुभएको छ। त्यो जाली भर्नको निम्ति यहाँनिर चाहिँ नि वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, अब राजनीतिक दलको नेतृत्वहरू पनि हुन्छ यहाँनिर। यहाँ स्थानीय राजनीतिक दलका नेतृत्वहरू, यहाँका सबै स्थानीयवासी उपभोक्ता र सरकारवालाहरू सबै आएर यहाँ काम गरिराख्नु भएको छ।
श्रम पिता मेरो हर्क साम्पाङज्यूकै श्रमदान हो कि होइन, यसलाई भन्न मिल्छ मिल्दैन?
अब यस्तो छ, उहाँ पनि आउनुभएको थियो, जानुभयो, हामी पनि छौँ, सबैले गरेको यो। यसलाई विवादास्पद विषयवस्तु बनाउनु हुँदैन। उहाँ पनि आउनुभएको थियो, उहाँले जानुभएको छ, हामी सबैले गर्ने हो यो।
सर यो खोलाको जुन यसको धार छ नि, यसको जुन साइज छ नि, यो बस्तीले चाहिँ मिच्दै गएको भन्ने पनि छ नि सर, यो त्यही भएर पनि यो समस्या आएको छ भन्ने छ।
यो चाहिँ अब हेर्नुहोस्, अब अहिले यसबारे मैले धेरै भनिनँ, तर बस्तीलाई जोखिममा परेको कारणले गर्दाखेरि हिजो पनि मैले डोजर ल्याएर यहाँनिर अलिकति पानीको धार बहाव चेन्ज गराइयो। आज यो साइड भित्ताहरूलाई चाहिँ नि अब हामी सानो सानो स्पोर राखेर यसलाई सेभ गर्छौँ।
हजुर, यो खोलामा यसरी बस्ती बसाउनुमा चाहिँ तपाईँहरू जस्तै विशेष गरेर माओवादीको एजेन्डाले गर्दा माओवादीको चुनावी
अब होइन, अब छन्, अब यहाँको माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, को को छन्, सबै छन्। अब यो बस्तीवासी सबैको भावना बोक्ने बस्ती हो होइन। त्यसले यसलाई फेरि पार्टीकरण गर्ने वा यो गर्ने त्यो करण गर्न राम्रो हुँदैन।
त्यही,
यहाँ बस्तीवासीले जाली किन्नुभएको छ, त्यो जाली भर्नको निम्ति हामीले नगरपालिका डोजर ल्यायौँ। अब यहाँ थुप्रै काम गर्नको निम्ति मान्छेहरू बोलाइएको छ, विभिन्न टोल विकास संस्थाकाहरू, राजनीतिक दलका पनि छन् यहाँ। राजनीतिक दलका पनि विशेष गरेर माओवादी केन्द्रका साथीहरूले आह्वानै गर्नुभएको थियो, मेयर साहब पनि अघि आउनुभएको थियो, हामी आयौँ, हिजो पनि आएको थियौँ हामी चाहिँ होइन।
अनि तपाईँहरूले त मेयरज्यूको त श्रमदान चाहिँ नक्कल गर्नुभयो भने उहाँको स्ट्याटसमा आएको थियो नि,
त्यो नक्कल कसरी हुन्छ? श्रम संसारैभरि श्रम भइरहेछ, त्यसलाई उल्टो बुझ्नु हुँदैन के।
तपाईँहरू पनि अस्ति जङ्गल फाड्न पुग्नु भएछ होइन?
हजुर, जङ्गल भन्नाले
जङ्गल फाड्न पुग्नु भएछ, जङ्गल कतै फाड्नलाई चाहिँ श्रमदान भनेर वाइसिएलको नेतृत्वमा जानुभएछ नि तपाईँ,
जङ्गल फाँडेनौँ हामीले, कहाँ फाँडेन? जङ्गल फाँडेको छैन। हेर्नु त्यो त काटेको हेर्नु न, त्यहाँ सबै बिरुवा रोपेको छ।
होइन? त्यहाँ चाहिँ बिरुवा रोप्नलाई, त्यही त जङ्गल फाड्दै बिरुवा रोप्नलाई
बिरुवा त सधैँ यो त बाबा यो कसैको भन्दा पनि नि भएको कुरालाई प्रमोट गर्ने र काम गर्ने प्रश्न हो कि यो, त्यसलाई अन्यथा लिनु हुँदैन कि।
पहिला चाहिँ किन गर्नु भएन त यहाँहरूले?
पहिलेदेखि गरिरहेको छ त हौ। यहाँ धरानमा श्रमदा थुप्रै चाहिँ त्यस्ता बाटा बनाएको छैनौँ र हामीले, कति बनाएको छौँ त।
भनेपछि त्यो मिडियामा चाहिँ नआएको हो।
मिडियामा त आयो आएन त्यत्रो सबैले थाहा पाइरहेको छ नि त। आजको हो र श्रमदान भन्ने हुन त, तैपनि अहिलेको कन्टेस्टमा नगरको प्रमुखज्यू, बालवाला प्रमुखज्यूले चाहिँ नि नेतृत्व गरेको कारणले गर्दाखेरि त्यो चर्चा अलि बढी आउने एउटा स्वाभाविक हो र उहाँले गरि पनि राख्नु भएको छ। विवादित विषय
पानी मन्त्रीले जो अनुदान लिएर आउनु भएको थियो धरान खानेपानीको लागि, त्यो विषयमा चाहिँ मेयरज्यूले भेटघाट नगर्नु चाहिँ तपाईँले लज्जाको विषय भन्नुभयो नि।
त्यो उहाँले सुन, उहाँले भेट्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, वार्ता संवाद गर्नु पर्थ्यो। वार्ता संवाद गरेर के हो आफ्नो कुरा राख्ने, सरकारलाई माग राख्ने, मन्त्रीलाई माग राख्ने काम गर्नु पर्थ्यो भन्ने कुरा हो मेरो। एडिबीको ऋण लिनुपर्छ भनेर मैले भनेको छैन। एडिबीको ऋण धराने जनतालाई बोकाउनु हुँदैन। त्यो ऋण आए पनि त्यो ऋण सरकारले तिर्छ भने हामीलाई स्वीकार्य छ, तर धराने नागरिकलाई त्यो ऋण बोकाएर पानी खुवाउनु हुँदैन भन्ने मेरो धारणा हो अहिले पनि। यो पनि लाउनु होला, यो पनि।
मेयरज्यूले चाहिँ यो त ऋण हो भनिराख्नु भएको छ नि त।
अब ऋण त अब राष्ट्रको नाममा आउने ऋण, अब देश राष्ट्र देश अब ऋणमै चलिरहेको छ देश आफै, अब राज्य आफैले आफ्नो आन्तरिक आम्दानीबाट चाहिँ दिन सक्दा राम्रो, नसके पनि नागरिकको आधारभूत आवश्यकता व्यवस्थापन गर्ने निम्ति कसरी हो सरकारले आफ्नो जिम्मेदारी पुरा गरेर निःशुल्क मतलब अनुदानमा जनतालाई खुवाउँछ भने त्यो त लिँदा राम्रो हुन्छ भन्ने मेरो कुरा चाहिँ हेर्नुहोस्।
उहाँको सुरुको स्ट्याटसमा चाहिँ यो धरानले ऋण बोकाउन आयो खानेपानी मन्त्री भन्ने थियो।
त्यो त होइन, त्यो धरानको ऋण सुन्नु न, मैले राज्य आफै ऋणमा चलेको छ, राज्यले चाहिँ यस्ता आफ्ना कतिपय प्रोजेक्टहरू त्यो ढङ्गले गरेका छन्, तर धराने जनतालाई त्यो ऋण तिर्ने गरी धरानका नागरिकको मात्रै ऋण बनाउने गरी चाहिँ हामी ऋण स्वीकार्न हुँदैन भन्ने अहिले हाम्रो धारणा, हाम्रो पनि त्यही हो कि।
यो केन्द्र सरकारले ल्याएको ऋण चाहिँ जुन छ नि, यो अनुदान भन्ने पनि ऋण केन्द्र सरकारको त यो ऋणै हो।
हो,
यो धरान उपमहानगरले नलिए पनि त अरू ठाउँमा त यो जान्छ जान्छ होइन?
जान्छ जान्छ,
यो बारेमा चाहिँ किन यहाँ चर्चा छैन?
होइन चर्चा त त्यो त भनेकै छ त। यो ऋण राज्यले लिए पनि धरानी नागरिकलाई अनुदान हुन्छ भने हामी त्यो ऋण स्वीकारेका छौँ।
किनभने अघिल्लोचोटिको प्रोजेक्टको ऋण पनि हामीलाई भार छ, त्यो मिना गरिदिनुहोस् भनेर सरकारले आग्रह गरेको छ, सरकारले तिर्दियोस्, सङ्घीय सरकारले पनि व्यवस्थापन गरिदियोस्। यो आएको पनि अनुदान र त्यो ऋण के अरे सरकारको लगानी छ नि, नगर सरकारको हो, त्यो लगानीलाई पनि सरकारले नै तिर्दियोस्, हामी निःशुल्क खानेपानीको चाहिँ प्रोजेक्ट लन्च गरिदियोस्, हामीलाई चाहिँ ऋण नबोकाओस् भन्ने कुरो अहिले हाम्रो कुरा छ। अब यसलाई धेरै दायाँ बायाँ गरेर कसले के प्रचार गर्छन्, कसले के प्रचार गर्छन् थाहा छैन।
यसको बारेमा तपाईँहरूको मेयरज्यूसँग तपाईँको छलफल भएको छ?
भइरहेछ अस्तिको दिन पनि चाहिँ नि छलफल भइरहेको थियो, एउटा चाहिँ नि सन्दर्भमा हामी सँगै बसेका थियौँ।
यो अनुदान हामीले लिने अवसर गुमाउँदैछौँ कि
अनुदान लिनुपर्छ तर धरानी जनताले ऋण बोकाएर होइन।
होइन? यो अनुदान ठिक छ भन्ने हो तपाईँको?
अनुदान ऋण बेठिक छ, प्रोजेक्ट सफल पार्नको निम्ति राज्यले अनुदान दिन्छ भने त्यो सही छ।
तपाईँलाई चाबी चोर भन्ने, मेयरज्यूलाई तपाईँले फेरि फाइल चोर भन्ने, बजेट चाहिँ बन्धक बनाउने धरान उपमहानगरपालिकालाई यहाँहरूले चाहिँ यो चाहिँ झगडा गर्ने अखडा बनाउनु भयो नि,
बजेट बन्नुपर्छ, बजेट बनाउनु निम्ति गम्भीर छलफल गरिरहेको छौँ, यसलाई अन्यथा लिनु हुँदैन।
होइन? अन्यथा त लिने भयो नि त। अब असार गइसक्यो, साउन लागिसक्यो,
त्यो चाहिँ अब त्यो प्रक्रियामा ढिलाइ भएको कुरामा त सबैले महसुस गर्ने कुरा भइगयो, तर बजेटको बारेमा गम्भीर छलफल र बहस भएको कारणले गर्दा यसलाई दायाँ बायाँ गर्नु हुँदैन।
10,000 कमेन्टमा जुन तपाईँलाई गाली आयो यसले तपाईँलाई फ्रस्ट्रेसनमा लगेको भन्ने पनि चर्चा छ नि सर, व्यापक चर्चा छ मार्केटमा।
कसले हो मलाई किन सुन्नु, मसँग सङ्गत गर्ने मान्छेले आईन्द्रविक्रम बेघा कस्तो हो भनेर बुझेका छन्। अब के अरे फेसबुक लक गरेर गाली गर्नेहरूलाई भन्नु केही छैन, फेसबुक लक अन गरेर गाली गरून्, धरानभित्रै बसेका मान्छेले गाली गरून्, फेसबुक लक हानेर जे पाए त्यही गाली गर्नेहरूको मुख नसकिन्छ र सकिँदैन नि।
यसले तपाईँलाई हतोत्साहित पारेको गालीले?
हतोत्साहित म मेरो कामप्रति प्रतिबद्ध छु, म मेरो जिम्मेदारी प्रतिबद्ध छु, मलाई कसले के भन्छ भन्ने प्रश्न भन्दा पनि मैले सही काम गर्ने हो, सही काम गर्नको निम्ति दिने सुझावलाई ग्रहण गर्छु जसले जेसुकै भने पनि। अब अनावश्यक त्यो चाहिँ नि मिडियाबाजी गर्ने, अनावश्यक हल्ला गर्नेहरूलाई म केही पनि भन्दिनँ।
तपाईँहरूको त जोडी सुपर हिट थियो मेयरज्यूसँग, होइन?
सुपर जोडी सुन्नु न, हामी त जिम्मा त जोडी नै हो नि त, प्रमुख उपप्रमुख जिम्मेदारी नै हो नि त, तर हामीले हाम्रो काम गर्ने
यसमा फाटो चाहिँ तपाईँको पार्टीले ल्यायो, तपाईँको राजनीति सकाउनलाई तपाईँले बुझ्नु भएन भन्ने पनि छ नि।
त्यस्तो होइन नि। अब फाटो हाम्रो पार्टीले ल्याएको अरूले ल्यायो बुझ्नु न,
तपाईँको पार्टीभित्रको मान्छेले अब तपाईँको राजनीति करियर समाप्त गर्नलाई चाहिँ मेयरसँग झगडा ल्यायो, दरार ल्यायो भन्ने छ नि।
त्यो गलत, त्यो गलत। मैले मेयरसँग झगडा गरेको छैन, गर्दा पनि गर्दिनँ, तर मेरो आफ्नो धारणा हुन्छ, कुनै पनि योजना प्रोजेक्टप्रतिको मेरो चाहिँ विचार हुन्छ, मेरो प्लान हुन्छ, त्यो बारे मैले राख्न नपाउनु।
उपमेयरज्यू, तपाईँलाई त उपमहानगरपालिकाको उपप्रमुख मात्र होइन सांसद भएको देख्न चाहन्थ्यो जनताले, तर तपाईँ चाहिँ पार्टीकै आन्तरिक उमा डिजाइनमा चाहिँ षड्यन्त्रमा फस्नुभयो, मेयरसँग झगडा गरेर तपाईँको जनमत घट्यो भन्ने छ नि त, तपाईँको जनमत घट्यो भन्ने छ,
तपाईँले त्यो एकदम गलत गर्नु। ए मेयरसँग के झगडा गरेँ सुन, मैले तपाईँलाई भन्नु, मेयरसँग के मेयरसँग मैले के विषयमा झगडा गरेँ भन्नु त?
तपाईँको कारणले बजेट बन्धक भयो।
सुन्नु न, मेरो कारणले त्यो भन्न लाज लाग्दैन?
हजुर, तपाईँ बैठकमै जानुहुन्न अरे,
त्यो कसले भन्यो बैठकमा गएन भनेर? कसले भन्यो बैठकमा गएर भनेर?
तपाईँकै जनप्रतिनिधिहरूले भन्नुभएको छ
कसले भन्नु भन्नु न? त्यस्तो हावा पिटेर हुन्छ? कुन चाहिँ बैठकमा गइएन भन्नु न? कुन चाहिँ बैठकमा गएन? एउटा बैठकमा चाहिँ हाम्रो विमति रहेको थियो, गइएन होइन। 8वटा बैठकमा कुन चाहिँ हिजो हामी गएको थियौँ, अरू आएनन्, आज पनि बैठक छ, हामी जान्छौँ, कुन चाहिँ गएन नि त? हावा पिटेर हुन्छ बेकारमा, भ्रम पिटेर मान्छेलाई चाहिँ दिमाग खराब गर्न पाइन्छ बेकारको नभएको कुरा गरेर।
यो। हजुर, भनेपछि तपाईँलाई पार्टीले
पार्टी होइन के, म जनताको काम गर्न आएको हो।
हजुर तपाईँको जनमत घटेको भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
घटेकैबाट तपाईँले यसो जानुहुन्छ नि, म त कसरी जान्दछु भन्नु न।
हिजो तपाईँको जुन वाह वाह थियो आज त्यो देखिँदैन नि।
कसले वाह गरेको थियो, कसले गाली गरेको थियो, त तपाईँ हेर्नुहुन्छ, हेर्नुहोस्, मैले त कसरी भन्नु? अनि मैले बिगार चाहिँ के गरेँ भन्नु न?
अब सर
तपाईँले मैले प्रश्न गरेँ, उपमेयरले बिगार चाहिँ के के गरेँ भन्नु न? यहाँ के चाहिँ बिगार गरेँ?
तपाईँले अनुगमन गरिदिनु भएन
कस्तो अनुगमन गरिदिएन? कुन चाहिँ अनुगमन गरिदिएन? कुन चाहिँ गरेन भन्नु न तपाईँले?
सोह्रको जुन
किन गर्छु त्यो गैर कानुनी कामको? अहिले पनि गर्दिनँ नि भने गरेको छैन भनेको तपाईँले देख्नु भएको छ, उहाँहरूले सम्झौता गरेकोमै दिएको छ, प्रक्रियागत त्रुटि भएको कुरा स्वीकारेको छ, अब ऐन कानुन बमोजिम हामीले गठन गर्ने भनेको छ।
सबै वडाध्यक्षहरूले चाहिँ उहाँ गएर त्यसमा सहमति गर्ने।
अनि के तपाईँ सूर्यलाई 100 जनामा 99 जनाले चाहिँ चन्द्रमाभन्दा पत्याउने त्यो हेर्नु न, सहमति हेर्नु त डिजाइन त्यस्तो फन्टुस कुरा गरेर मैले भनिदिएँ त, हेर्नु हुन्छ।
अब अन्तमा चाहिँ सर
तपाईँ सूर्यलाई 99 जनाले चन्द्रमाभन्दा पत्याउने, तपाईँ एकजनाले घाम भन्यो होइन त चन्द्रमा भनेर हिँड्ने, त्यो चाहिँ गलत हो। तपाईँ त्यो सम्झौताको दस्तावेज पल्टाएर हेर्नु त, प्रक्रियागत त्रुटि भएको स्वीकारेको छ कि छैन भन्नुहोस् त। अनि चाहिँ अनि तपाईँले यस्तो मलाई किन भन्नुहुन्छ भन्नु न?
त्यसो भए अदालत गएर च्यालेन्ज गर्नुहोस् न त। सुन, गैर कानुनी भने अदालत त छ नि त,
गैर कानुनी काम गरे त्यो जनताले बुझे, त्यो राजनीतिक लडाइँ, त्यो राजनीतिक लडाइँको रूपमा उपमेयर उठाएको मुद्दा सही थियो भन्ने कुरो सबैले साबित गरिदियो भन्दा मैले के गर्नु केही छ?
होइन? अदालत जानु पऱ्यो नि त यदि गलत हो भने त।
किन जानु अदालत?
तपाईँ त ऐनलाई मान्ने, संविधानलाई मान्ने, हजुर तपाईँ जानुहुन्न त्यसो भए।
अदालत किन जानु? तपाईँले किन जानु पर्यो? किन जानु पर्यो भन्नु न? किन जानु पर्यो, किन नजानु पर्यो भन्नु न?
अनि यो त स्थापित भयो नि थियो होला नि त, यो गैर कानुनी हो कि कानुनी हो कि, सम्झौता उल्टिन्थ्यो नि त
तपाईँले के फैसला गर्दा के हुन्छ भन्नु न? अनि गैर कानुनी भने के हुन्छ भन्नु न? भन्नु न, तपाईँ सम्झौता उल्टेर के हुन्छ भन्नु न? म तपाईँलाई भन्छु, त्यो काम चाहिँ त्यो कामको बारेमा जे सम्झौता भएको छ त्यही हेरे भएको त मलाई किन सोधिराख्नु भने के?
भन्ने अदालत गइराख्न आवश्यक छैन।
तपाईँले यो प्रश्न पनि नगर्नुहोस्। सम्झौतामा स्वीकारेको छ नि त विधिगत प्रक्रियागत त्रुटि भनेर, होइन र? अनि
अन्तमा चाहिँ बजेट चाहिँ कहिले आउँछ हजुर?
बजेट अब चाँडै आउँछ, आउनुपर्छ।
तपाईँको पहल कदमी के हुन्छ?
म मेरो जिम्मेदारी पुरा गरेको छु कि तपाईँले अघि एउटा गम्भीर प्रश्न गर्नुभयो कि उपमेयरको बजेट सीमा के अरे त्यो हाम्रो चाहिँ राजस्व परामर्श समितिले हामीले असार 15 के अरे जेठ 15मै दिएको हामीले चाहिँ होइन। अब त्यस पछाडि काम त सीमा निर्धारणको बैठक हो नि त, सीमा निर्धारण किन बैठक बसेन? अनि त्यो चाहिँ उपमेयरलाई देखाएर चाहिँ तपाईँ चाहिँ ए ढावा कुरा गरेर हुन्छ साथीहरू, त्यो होइन, गलत हो।
हस्, समयको लागि धन्यवाद उपमेयर।
ए तपाईँलाई धन्यवाद, झन् तातो तातो बनाउनु हो।